बालेन शाहलाई पहिला वडा अध्यक्ष जित्ने, भगवान कसम म अहिले
दर्शकवृन्दहरू एकैछिन यो भिडियो हेर्नु है, मात्र 3 मिनटको छ। आज ज्ञानेन्द्र शाहीले विद्यार्थी माझमा गएर केही कुरा गर्नुभएको छ, एकदम मन पर्यो मलाई। तपाईहरुलाई कस्तो मनपर्छ यो भिडियो हेरेर कमेन्ट गर्नु होला है।
म जुम्लाको मान्छे हैन, वडा अध्यक्ष पहिला जित्ने, वडा अध्यक्षले भोट हालेर सांसद बन्ने यदि कानुन यो देशमा संविधान दाईहरूले पहिलाका मान्यज्यूहरूले लेखिदिया भए भगवान कसम म अहिले सांसद त कुरा छोड्नु वडा सदस्य हुन सक्दैन थियो। काठमाडौँका मेयर बालेन कुमार बालेन शाहलाई पहिला वडा अध्यक्ष जित्ने, वडा अध्यक्षबाट चाहिँ वडा अध्यक्षले भोट हालेर मेयर बन्ने यदि यो देशमा संविधान भइदिएको भए बिचराले वडा अध्यक्षभन्दा माथि उड्नै दिन्थेनन् यिनीहरू, हैन? हो, त्यस्तै यो देशमा जनताबाट निर्वाचित प्रधानमन्त्री चाहिन्छ। यो हाम्रो माग हो, यो अबको युवाको देशको आवश्यकता हो। ल अहिले भनौँ त, प्रचण्डजीलाई यो देशमा प्रधानमन्त्री बना भनेर भोट दिया, 32 सिट हो जम्मा। उहाँलाई त गोर्खाको एउटा सांसद बनाएको, म ज्ञानेन्द्र शाहीलाई जुम्लाको सांसद बनाएको, अहिलेको केपी शर्मा ओलीजीलाई झापाको सांसद बनाएको, देशको प्रधानमन्त्री होइन नि। के बुटोलका जनताले अब त्यो भन्दाखेरि के भन्नुहुन्छ, तपाईँले चुनेका प्रतिनिधिले भोट हाले भन्छन्। त्यसो हो भने यहाँ डाक्टर कतिजना हुनुहुन्छ हात उठाउनु त, मेडिकल पढे, तपाईँले मेडिकल पढ्नुभयो, मेडिकल पढ्नुभयो, अनि तपाईँको घर बुवाले पनि मेडिकल पढे हो त? शाखा अधिकृतमा कसैले नाम निकालेको छ? सरकारी कर्मचारी हुनुहुन्छ? ल, शाखा अधिकृतमा छोराले नाम निकाल्यो भने के बाउ शाखा अधिकृत हो त? यहाँबाट तपाईँहरूले सांसद पो जिताएको हो त, प्रधानमन्त्री थोडी जिताएको हो? होइन। जब युवाले रोजगारी पाउँदैन, जब अदालतमा न्यायालय न्यायाधीशले न्याय दिँदैन, जब अस्पतालमा उपचार हुँदैन, जब घुस खानेहरू मन्त्री पट्काई पट्काई भएपछि अनि तपाईँको हुँदैन यो देशमा, होइन? जस्तै होइन, त्यो त त्यो कारणले हुन्छ नि त, होइन? होइन, संविधान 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 भन्नुहुन्छ जता पनि मान्यज्यूहरूले। संविधान गीता हो कि यो त्रिपट हो कि कुरान हो कि बाइबल हो, जबकि यो परिवर्तनै गर्न सकिँदैन भन्ने होइन नि। कुनै पनि देशको संविधान त्यहाँको जनताको इच्छा र आकांक्षामा लेख्ने हो, संविधान परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। तपाईँहरू यतिजना युवाहरू हुनुहुन्छ होइन, तपाईँहरू सबै युवाले के चाहन्छ कि फ्रान्सको जस्तो हाम्रो देशमा पनि युवा मान्छे राष्ट्रपति प्रधानमन्त्री भइदिएको भए भन्ने चाहना छ, होइन? अब भर्खरका युवा जो काम गर्न सक्ने क्षमता भएका मान्छेहरू राजनीतिमा आएर देशको प्रधानमन्त्री बनुन् भन्ने तपाईँको इच्छा छ, होइन? तर त्यो इच्छा कहिल्यै पुरा हुँदैन यो संविधान अनुसार। किन हुँदैन थाहा छ? यो संविधानले के भन्छ भने जनताबाट निर्वाचित प्रधानमन्त्री होइन, एउटा निर्वाचन क्षेत्रमा जितेको मान्छे दलको शीर्ष नेता मात्रै प्रधानमन्त्री बन्ने चलन भएपछि अहिले केपी शर्मा ओली हुनुहुन्छ, त्यसपछि शेरबहादुर आउनुहुन्छ, कहिले प्रचण्ड आउनुहुन्छ, अनि काले काले मिल्नुहुन्छ, सधैँ त्यही भइरहन्छ। त्यही भएर यो संविधानको धारा चेन्ज गर्नु पर्यो भन्ने।
दर्शकवृन्दहरू कस्तो लाग्यो ज्ञानेन्द्र शाहीको कुरा तपाईहरुलाई?
ल टाढा गइन, म जुम्लाको मान्छे होइन, होइन।
अहिले देशले यही नै खोजेको छ है, त्यस कारणले यो भिडियोलाई सेयर गरिदिनुहोस्, कस्तो लाग्यो लाइक गरिदिनुहोस्, मन